म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको मेटल्स एन्ड नन मेटल्स, धातु र अधातुका बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी मेटल, धातु, नन मेटल, अधातु र सम इम्पोर्टेन्ट मेटल्स, केही धातुहरूका बारेमा हेर्दैछौँ। मेटल्स र नन मेटल्स सुरु गर्नुभन्दा अगाडि यिनीहरू भनेका के हुन् त यसबारेमा बुझौँ। अहिलेसम्म 118 वटा एलिमेन्ट्सहरू पत्ता लगाइसकेका छन् र यी 118 एलिमेन्ट्समा सबै मेटल्सहरू छैनन्। यी 118 एलिमेन्ट्समा कुनै एलिमेन्ट्सहरू कडा हुन्छन्, तल्किने हुन्छन्, तिनीहरूमा साउन्ड पनि आउँदछ, साउन्ड निस्कन्छ, आवाज दिन्छन्, इलेक्ट्रिसिटी पनि प्रड्युस गर्छन्, विद्युत पनि सुचालक हुन्छन् र त्यस्ता खालका एलिमेन्ट्सलाई हामी के भन्छौँ त मेटल्स भनेर भन्छौँ। मेटल्स भन्नाले धातु। मेटल्समा कुन कुन पर्न आउँछ त भन्दाखेरि मेटल्समा जस्तै आइरन, फलाम, कपर, सोडियम, त्यसै गरी यसमा एल्युमिनियम, यिनीहरू सबै कुन हुन् त मेटल्सहरू हुन्। त्यसै गरी कुनै कुनै धातुहरू नरम हुन्छन्, नटल्किने हुन्छन्, ठोकिँदाखेरि आवाज नदिने खालको हुन्छन् र यसले इलेक्ट्रिसिटी पनि प्रड्युस गर्दैन, ताप पनि प्रड्युस गर्दैन, हिट पनि निकाल्दैन। भनेपछि त्यस्तो खालको एलिमेन्ट्सलाई हामी के भन्छौँ त नन मेटल्स भनेर भन्छौँ। नन मेटल्सलाई नेपालीमा हामी अधातु भनेर भन्छौँ। अधातुहरूमा जस्तै कुन कुन पर्न आउँछ त अधातु भन्नाले क्लोरिन पर्छ अधातुमा, अक्सिजन, कार्बन, यिनीहरू सबै के हुन् त अधातुहरू हुन्। र कुनै कुनै तत्त्वहरूले धातु र अधातुका दुवैका गुणहरू देखाउँछन् र त्यस्ता तत्त्वहरूलाई हामी के भन्छौँ त अर्धधातु भनेर भन्छौँ। मेटलोइड्स भन्नाले अर्धधातुहरू हुन् र अर्धधातुमा कुन कुन पर्न आउँछ मेटलोइड्स भन्दाखेरि बोरन, सिलिकन, जर्मेनियम, यिनीहरू मेटलोइड्स अर्धधातुमा पर्छन्। अब मेटल्सहरू जस्तै आइरन, कपर, एल्युमिनियम, सोडियम या नन मेटल्सहरूको पनि विभिन्न किसिमका उपयोगिताहरू हुन्छन् र यिनीहरूको पहिले हामी प्रपर्टिजहरू, गुणहरूको बारेमा हेरौँ। धातुहरू भन्नाले त्यस्ता खालका मेटल्सहरू भन्नाले त्यस्ता खालका एलिमेन्ट्सहरू हुन् जुन चाहिँ कडा हुन्छ र यसलाई हामीले पिटेर पातलो बनाउन पनि सक्छौँ र यिनीहरू सुचालक पनि हुन्छ, good conductor of heat and electricity. यस्ता खालका एलिमेन्ट्सहरूलाई हामी भन्छौँ त धातु भनेर भन्छौँ। र यसका गुणहरू के के छन् त? गुणहरूमा यिनीहरू तल्किने खालको हुन्छन्, लस्ट्रस भयो। त्यसै गरी धातुहरू कडा पनि हुन्छन्, हार्ड। यिनीहरूलाई धातुहरूबाट आवाज उत्पन्न हुन्छ। धातुहरूलाई पिटेर लामो बनाउँछौँ र पातलो बनाउँछौँ, मेलेबल एन्ड डक्टाइल भन्नाले हामीले धातुहरूलाई घनले ठोकेर यसलाई पातलो बनाउन सक्छौँ, त्यो भनेको चाहिँ मेलेबल भयो। र डक्टाइल भनेको यसलाई हामीले धातुहरूलाई तताएर पिट्दा वा तान्दा त्यो लामो पातलो तार हुन्छ र त्यस्तो खालको जुन प्रपर्टी छ त्यसलाई हामी के भन्छौँ त गुणलाई हामी डक्टिलिटी भनेर भन्छौँ र त्यस्तो खालको मेटल्सहरूलाई चाहिँ हामी डक्टाइल भनेर चाहिँ भन्छौँ। धातुहरू इलेक्ट्रिसिटी पनि प्रड्युस गर्न सक्छन् भनेको यिनीहरू विद्युत सुचालक हुन्छन् र यिनीहरू हिट यानि कि ताप सुचालक पनि हुन्छन्। धातुहरूमा अघि पनि हामीले इक्जाम्पल्सहरू हेरिहाल्यौँ। धातुका इक्जाम्पल्सहरूमा जस्तै गोल्ड, सिल्भर, एल्युमिनियम, आइरन आदि पर्न आउँछन्। नन मेटल्स अधातु भन्नाले त्यस्ता खालका एलिमेन्ट्सहरू हुन् जुन विद्युत सुचालक गर्न सक्दैन, विद्युत कुचालक हुन्छन् र यी नन मेटल्सहरू नरम हुन्छन्, सफ्ट, र यिनीहरू मेलेबल डक्टाइल हुँदैन, लामो पनि बनाउन सक्दैनौँ, पातलो पनि बनाउन सक्दैनौँ। त्यस्तो खालको एलिमेन्ट्सलाई हामी के भन्छौँ त नन मेटल्स भनेर भन्छौँ। र नन मेटल्सहरूका गुणहरू के के हुन्छन् त? यसका गुणहरूमा नन मेटल्सहरू सलिड, लिक्विड र ग्यास तिनै अवस्थामा पाइन्छन्। नन मेटल्सहरू अरू धातुहरूभन्दा नरम हुन्छन्, सफ्ट।
त्यसैगरी नन मेटल्सहरू बज्न सक्दैन, क्यानट प्रड्युस साउन्ड, बज्दैन र यिनीहरूको तलक पनि हुँदैन। यिनीहरूलाई लामो र पातलो बनाउन सकिँदैन। नन मेलेबल, नन मेलेबल भन्नाले पातलो बनाउन सकिँदैन र नन डक्टाइल, नन डक्टाइल भन्नाले लामो पनि बनाउन सक्दैनौँ। यिनीहरू ताप र विद्युत कुचालक हुन्छन्। अब कुन कुन अधातुहरू छन् त एक्जाम्पल्समा, जस्तै कार्बन, सल्फर, क्लोरिन आदि एलिमेन्ट्सहरू अधातु नन मेटल्सहरू हुन्। Uses of metals and non metals, धातु र अधातुका उपयोगिताहरू के के छन् त? मेटल्सको उपयोगिताको कुरा गर्दाखेरि हामीले दैनिक जीवनमा र उद्योग कल कारखानाहरूमा हामीले धातुको अत्यधिक रूपमा चाहिँ प्रयोग गर्छौँ। जस्तै युटेन्सिल्सहरू, भाँडाकुँडा बनाउनमा पनि हामी प्रयोग गर्छौँ। त्यसै गरी औजार, हात हतियारहरू बनाउनको लागि पनि हामीले प्रयोग गर्छौँ। मेटल्सका अरू उपयोगिताहरूमा जस्तै यिनीहरू तार बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। यिनीहरू घर, पुल, त्यसै गरी ट्रक र बम आदि बनाउनको लागि पनि उपयोग गरिन्छ। र गहनाहरू या सिक्काहरू, कोइन्सहरू बनाउनको लागि पनि, जस्तै एल्युमिनियमका पाताहरू, एल्युमिनियम फोइल बनाउनबाट हामीले औषधि, चक्लेटहरू का ऱ्यापर्सहरू पनि हामीले बनाउन सक्छौँ। त्यसै गरी मर्करी जुन हुन्छ, मर्करी हामीले थर्मोमिटरमा प्रयोग गर्छौँ। यो ताप नाप्नको लागि पनि हामीले प्रयोग गर्छौँ। यी धातुहरूका उपयोगिता हुन् भने अधातुका उपयोगिताहरूमा यिनीहरू कुचालकको रूपमा, इन्सुलेटरको रूपमा प्रयोग गरिन्छ। इन्सुलेटर जसमा ताप र विद्युत सुचालक हुँदैन, प्रड्युस गर्न सक्दैन, त्यसलाई हामी इन्सुलेटर भन्छौँ। यिनीहरू बेलुन भर्नको लागि पनि प्रयोग गर्न सक्छौँ, बेलुन भर्न। त्यसै गरी नन मेटल्सहरू रकेटमा फ्युलको रूपमा पनि प्रयोग गर्छौँ र सल्फर जस्ता नन मेटल्सहरू विस्फोटक पदार्थ बनाउन, बारुद बनाउन, एक्सप्लोसिभ्स बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। यी हुन् अधातु र धातुका उपयोगिताहरू। सम युजफुल मेटल्स, केही धातुहरूका बारेमा अब हामी हेर्दैछौँ। सबैभन्दा पहिले आइरन, फलाम। फलाम खैरो या कालो रङको मेटल हो र यो टल्किन्छ पनि र यसमा खिया रस्टिङ पनि हुन्छ, खिया सजिलै लाग्दछ। र यो मिश्रित धातु एलोय बनाउनको लागि पनि हामी प्रयोग गर्न सक्छौँ। एलोय स्टिल, स्टिलको रूपमा चाहिँ यसलाई यो धेरै नै प्रयोग हुन्छ। दैनिक जीवनमा फलामको ठुलो महत्त्व रहेको छ र फलामबाट हामीले घर, पुल, त्यसै गरी बस, कार, ट्रक, रेल आदि बनाउन सक्छौँ। त्यसै गरी यसबाट हामीले युटेन्सिल्सहरू, भाँडाकुँडाहरू पनि बनाउन सक्छौँ। अर्को धातु रहेको छ कपर। कपर यानि कि तामा। यो रातो खैरो रङको हुन्छ, यसमा खिया लाग्दैन तर हावामा रहँदा यो मलिन हुन्छ। चाँदीपछि यो दोस्रो विद्युत सुचालकको रूपमा लिन सक्छौँ, इलेक्ट्रिसिटी, र यसबाट हामीले विद्युतीय उपकरणहरू पनि बनाउन प्रयोग गर्छौँ। तापको सुचालक पनि भएको कारणले गर्दाखेरि यसबाट हामीले भाँडाकुँडाहरू, युटेन्सिल्सहरू बनाउन सक्छौँ। त्यसै गरी इलेक्ट्रिकल एप्लायन्सेस, विद्युत सामग्रीहरू पनि बनाउन सक्छौँ। तामा र जस्ता मिसाएर हामीले पित्तल, ब्रास पनि बनाउन सक्छौँ। कपर प्लस जिङ्क जस्ता, जिङ्क भन्नाले जस्ता बाट हामीले ब्रास पनि बनाउन सकिन्छ। यो मिश्रित धातु हो, एलोय हो ब्रास भनेको। अर्को रहेको छ गोल्ड, सुन। यो चहकिलो पहेँलो रङको मेटल हो, साइनी मेटल, र यो सधैँ टल्किने गरिन्छ। यो एकदमै महँगो पनि छ। र सुनको उपयोगिताहरूमा सुन ज्वेलरिजहरू बनाउनको लागि प्रयोग गर्न सकिन्छ। यसबाट हामीले देवताहरूको मूर्ति, आइडल्सहरू, मूर्ति, सिक्का र तकमाहरू बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। अर्को धातु रहेको छ सिल्भर। सिल्भर यानि कि चाँदी। यो तलक भएको सेतो धातुको रूपमा लिन सक्छौं र यो टल्किने पनि हुन्छ, साइनी हुन्छ। यसलाई हावा र पानीले असर गर्दैन। यो अरू धातुहरू भन्दा बढी विद्युत सुचालक हो। चाँदीबाट पनि हामीले इलेक्ट्रोनिक सामानहरू बनाउन प्रयोग गर्न सक्छौं। त्यसैगरी यो गहनाहरू बनाउन र दाँतमा भएको खाली ठाउँ, टिथ फिलिङ भन्छौँ त्यसलाई, टिथ फिलिङ गर्नको लागि पनि हामी चाँदी प्रयोग गर्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, धातु र यसका गुणहरूका बारेमा लेख्नुहोस्। दोस्रो, अधातु र यसका गुणहरूका बारेमा लेख्नुहोस् र तेस्रो, केही उपयोगी धातुहरूका उपयोगिताका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव र गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।